स्वास्थ्य नीति 2076 हामीले ल्याएका छौँ र यसको औचित्यमा विद्यमान समस्या तथा चुनौतीहरूको सम्बोधन गरी गुणस्तरीय स्वास्थ्य सेवा, खास गरी गाउँ गाउँमा आधारभूत स्वास्थ्य सेवा विस्तार गरी नागरिकको संविधान प्रदत्त हक सुनिश्चित गर्न एवं सङ्घीय संरचना अनुरूप विद्यमान स्वास्थ्य नीति, रणनीति तथा कार्यक्रमहरूलाई परिमार्जन गरी सङ्घीयतामा आधारित राष्ट्रिय स्वास्थ्य नीति प्रतिपादन गर्न आवश्यक छ। राष्ट्रिय स्वास्थ्य नीति 2076 नेपाल सरकार मन्त्री परिषदको 2076 2/10 को बैठकबाट स्वीकृत भएको हो। यसका निर्देशक सिद्धान्त सङ्घीय संरचना अनुरूपको स्वास्थ्य प्रणाली मार्फत संविधान प्रदत्त नागरिकको स्वास्थ्य सम्बन्धित मौलिक हक र गुणस्तरीय स्वास्थ्य सेवामा सर्वव्यापी पहुँच सुनिश्चित गर्न यो नीति प्रतिपादन गरिएको छ। यस नीति अन्तर्गत 6वटा उद्देश्य, 25वटा नीति र 146वटा रणनीति रहेका छन्। राष्ट्रिय स्वास्थ्य नीति 2076 ले सङ्घीय संरचनामा सबै वर्गका नागरिकका लागि सामाजिक न्याय तथा सुशासनमा आधारित स्वास्थ्य प्रणालीको विकास र विस्तार गर्दै गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच र उपभोग सुनिश्चित गर्ने र समेटिएका नयाँ तथा विशेष नीति तथा रणनीतिहरू सबै तहका स्वास्थ्य संस्थाहरूबाट तोकिए बमोजिमका निःशुल्क आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने, सबै नागरिकलाई आधारभूत आकस्मिक स्वास्थ्य सेवाको पहुँच, हरेक वडामा आधारभूत स्वास्थ्य सेवा केन्द्र, हरेक स्थानीय तहमा प्राथमिक अस्पताल, प्राइमरी हस्पिटल, प्रदेश अन्तर्गत द्वितीय तहको अस्पताल, सेकेन्डरी हस्पिटल, प्रादेशिक अस्पतालहरू सङ्घ अन्तर्गत रहने गरी अति विशिष्टीकृत अस्पतालहरू, सुपर स्पेसलाइज्ड हस्पिटल र सङ्घ अन्तर्गत नै रहने गरी हरेक प्रदेशमा कम्तीमा विशिष्टकृत अस्पताल एउटा, टर्सियरी हस्पिटल र एक स्वास्थ्य विज्ञान प्रतिष्ठान न्यूनतम प्रत्येक प्रदेशमा रहने। सङ्घ, प्रदेश तथा स्थानीय तहमा फिजियोथेरापी सेवा सहितको पुनर्स्थापना तथा प्रशामक सेवा केन्द्रको स्थापना, नसर्ने रोगहरूको रोकथाम तथा नियन्त्रणका लागि व्यक्ति, परिवार, समाज तथा सम्बन्धित निकायहरूलाई जिम्मेवार बनाउँदै एकीकृत स्वास्थ्य प्रणालीको विकास तथा विस्तार गर्ने। स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूको विकास तथा विस्तारका लागि एकीकृत छाता ऐनको निर्माण गर्ने। स्वास्थ्य सम्बन्धित व्यावसायिक परिषदलाई एकीकृत छाता ऐन बनाई सङ्घीय ढाँचा अनुरूप विकास तथा प्रदेश तहमा विस्तार। स्वास्थ्य कर्मीलाई आफ्नो कार्य र सेवाप्रति जवाबदेही बनाउन कार्यदक्षताका आधारमा पारिश्रमिक र सुविधा, performance based pay and इन्सेन्टिभको व्यवस्थापन गर्ने। मानव अङ्ग प्रत्यारोपण तथा अङ्गदान सेवा लगायत मस्तिष्क मृत्यु भएकाबाट अङ्गदान सेवालाई व्यवस्थित गर्ने। जेनरिक प्रेस्क्रिप्सन र दक्ष प्राविधि सहितको अस्पताल फार्मेसीको सञ्चालन गर्ने। टेलिमेडिसिन लगायत अन्य आधुनिक प्रविधि विकास र विस्तार तथा नियमन गरिने, साथै सेवाग्राहीको स्वास्थ्य सेवा सम्बन्धित विवरणको विद्युतीय अभिलेखन गर्ने। प्राथमिक मानसिक स्वास्थ्य, मुख, आँखा, नाक, कान, घाँटी स्वास्थ्य सेवा लगायतका विशेष उपचार सेवालाई पालिका स्तरसम्म विकास र विस्तार गर्ने। पोषणको अवस्थालाई सुधार गर्न मिसावटयुक्त तथा हानिकारक खानालाई निरुत्साहित गर्दै गुणस्तरीय एवं स्वास्थ्यवर्धक खाद्य पदार्थको प्रवर्धन, उत्पादन र पहुँचको विस्तार गर्ने। स्वास्थ्य सेवामा व्यक्तिगत खर्च, आउट अफ पकेट एक्सपेन्डिचर कम गर्ने र लागत प्रभावकारिताका आधारमा स्वास्थ्यमा वित्तीय स्रोतको परिचालन गर्ने विषयलाई समेट्दै एकीकृत राष्ट्रिय स्वास्थ्य वित्तीय रणनीति तर्जुमा गर्ने। सोतेजन्य, मदिराजन्य लगायतका स्वास्थ्यलाई हानि गर्ने अन्य पदार्थबाट प्राप्त हुने राजस्वको अधिकतम हिस्सा जनस्वास्थ्य प्रवर्धन लगायतका कार्यक्रममा लगानी गरिने। बढ्दो सहरीकरण, आन्तरिक तथा बाह्य बसाइसराई जस्ता विषयहरूको समयको व्यवस्थापन गर्दै यसबाट हुने जनस्वास्थ्य सम्बन्धी समस्याको समाधान गर्ने। प्रतिजैविक प्रतिरोधलाई न्यूनीकरण गर्दै संक्रामक रोग नियन्त्रण तथा व्यवस्थापनका लागि एकद्वार स्वास्थ्य पद्धतिको विकास तथा विस्तार गरिनुका साथै वायु प्रदूषण, ध्वनि प्रदूषण, जल प्रदूषण लगायतका वातावरणीय प्रदूषणका साथै खाद्यान्न प्रदूषणलाई वैज्ञानिक ढङ्गले नियमन तथा नियन्त्रण गर्ने।